जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आज एउटा नयाँ विषय तपाईको पहिलो काम भन्ने विषयमा वचन लिएर आएको छु। र हितोपदेशको पुस्तक 21 अध्यायको 3 पदबाट आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु परमप्रभुलाई बलिदान चढाउनु भन्दा पनि बढी ग्रहणयोग्य हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनमा निश्चय नै यो लागेको हुन पर्दछ, मेरो पहिलो काम चाहिँ के रहेछ त भनेर लागेको हुन सक्दछ। र पवित्र बाइबलले सुरुको मानिस आदमलाई अदनको बगैँचामा बनाएर राख्नु भएपछि अदनको बगैँचाको गोडमेल गर्न र हेरविचार गर्ने चाहिँ पहिलो काम उहाँले दिनुभयो। साथै परमप्रभु परमेश्वरले आदमसँग सङ्गत पनि गर्नुभयो र यिनै कुराहरू चाहिँ आदमको पहिलो काम थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र बगैँचा गोडमेल गर्ने र हेरविचार गर्ने सम्बन्धी चाहिँ शारीरिक व्यायाम यानि शारीरिक परिश्रम भन्ने कुरालाई बुझाउँदछ। र हाम्रो शरीर जो पवित्र आत्माको मन्दिर हो भनिकन पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदले भनेको छ। यो शरीर चाहिँ बसिराख्ने यानि व्यायाम नगर्ने, परिश्रम नगर्ने प्रकारको शरीर छैन भनिकन बाइबलले स्पष्ट गर्दछ भने स्वास्थ्य विज्ञानले पनि यही कुराहरू बताएको छ। यो शरीर चाहिँ चलाइराख्नु पर्दछ भनेर चाहिँ भनिन्छ। र जब आदमलाई अदनको बगैँचामा परमप्रभु परमेश्वरले बनाउनु भयो, आदमले चाहिँ त्यहाँ गोडमेल गर्न पर्दथ्यो। मलाई यो सम्झना आउँदछ यी कुराहरू भन्दै गर्दा। म सानो छँदाखेरि मेरो आमा बुवाले किसान कामहरू गर्नुहुन्थ्यो र उहाँहरूको एउटा सानो पसल पनि थियो। तर प्राय चाहिँ ठुलो काम यानि दिनभरि गरिने काम भनेको चाहिँ किसान काम नै थियो। त्यसर्थ मैले यो जुट यानि पाटा भनिन्छ त्यसको बिरुवा गोडमेल गर्ने काम गरेको छु। मकै गोडेको छु, धान गोडेको छु र तरकारीको बोट बिरुवाहरूलाई गोडेको छु। र यी गोड्ने जो काम कुराहरू हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ शिरदेखि पैतालासम्म चल्ने खालको काम कुराहरू हुँदछ। कहिले निहुरेर यो जराको छेउछाउसम्म नै हामीले चलाएर गोडमेल गर्नुपर्छ भने कहिले झार उखल्नु पर्दथ्यो, कहिले माटोलाई चाहिँ भर्नु पर्दथ्यो। यो प्रकारले गोडमेल गर्दाखेरि शिरदेखि पैतालासम्म नै हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग चलेको मैले महसुस गरेँ। र परमेश्वरले हामीलाई दिनुभएको पहिलो काम चाहिँ हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि हामीले एक्सर्साइज गर्नुपर्छ, यानि परिश्रम गर्नुपर्छ। जो व्यक्तिले शारीरिक परिश्रम गर्नुहुन्छ उहाँहरूलाई एक्सर्साइजको जरुरत नपर्ला, तर जो व्यक्तिले मेन्टल दिमागको मात्रै काम गर्नुहुन्छ त्यो व्यक्तिले निश्चय नै व्यायाम गर्नै पर्दछ, नभएदेखि शरीर अस्वस्थ हुन सुरु गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र काठमाडौँमा म जब आएँ, यस अवस्थामा मैले 12 वर्ष साइकल चलाएँ। 12 वर्षसम्म साइकल चलाउँदाखेरि मेरो शरीरमा पुरा एक्सर्साइजहरू भएछ। हुन त म दिमागको काम गर्दथेँ, स्कुल पढाउँदथेँ, ट्युसन पढाउँदथेँ र म दिनको 8 घन्टा त यो मेन्टल्ली अर्थात् दिमागको कामहरू निश्चय नै गरि नै रहेको हुँदथेँ। साथसाथै मेरो शरीरको परिश्रमको लागि मैले जो साइकल चलाएर विभिन्न ठाउँहरूमा स्कुल जाने आउने, ट्युसन जाने आउने गर्दाखेरि मेरो शरीरमा परिश्रम पुगिरहेको अवस्था रहेछ। तर जब म साइकलबाट मोटरसाइकलमा प्रमोसन भएँ, यस अवस्थामा मैले हात खुट्टा त्यति चलाउन परेन। करिब मोटरसाइकल मैले चढेको 6-7 महिनातिर होला मेरो खुट्टाको जो बुढी औँलाको साइडमा यानि जोड्नीमा दुख्न सुरु गर्यो। म अस्पताल गएँ र डाक्टर साहबले मलाई भन्नुभयो कि तपाईँलाई युरिक एसिड हुन सुरु गरेछ, यानि बात रोग आउन सुरु गरेछ, तपाईँले धेरै पानी पिउन पर्दछ र मासु मांसहरू चाहिँ अलिक कम खानुहोस् भनेर चाहिँ मलाई त्यो प्रकारले भन्नुभयो। जबसम्म मेरो शरीरमा व्यायाम पुगिरहेको अवस्था थियो, मैले जे खाए पनि मलाई पच्दथ्यो। मलाई एकदमै मनपर्ने कुरा चाहिँ खसीको मासुमा झोल हालेको भातसँग खानु मलाई असाध्यै मन पर्दथ्यो। तर अब त मैले खसीको मासु खानै नहुने अवस्था भएर गयो, किनकि मेरो शरीरले खसीको मासु पचाउन नसक्ने अवस्थामा पुग्यो। एकपटकको कुरा हो, म पूर्व नेपालमा हाम्रो शाखा मण्डलीमा गएको थिएँ। त्यहाँ एकजना हाम्रो आफन्तै पर्ने दाई पनि हुनुहुन्छ, शेरबहादुर दाई भनेर।
र मण्डलीको सदस्य पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ खाना खानुको लागि एक बेलुकी बोलाउनु भयो। खाना दिँदै गर्नुहुँदाखेरि उहाँहरूले लोकल कुखुरा काट्नु भएको रहेछ र मैले उहाँहरूलाई भने कि मलाई चाहिँ सिर्फ 2 पिस मात्रै दिनुहोस् है कुखुराको मासु भनेर चाहिँ भने। अनि दाइले भन्नुभयो, किन भाइ तपाईँले खानु मिल्दैन भनेर चाहिँ भन्नुहुँदाखेरि मैले त धेरै मासु खाएँ भने यो बाथरोगसँग म लडाइँ गरिरहेको छु, त्यसले गर्दाखेरि मेरो शरीरमा समस्या हुन्छ भनेर चाहिँ मैले उहाँ दाइलाई भने। तर उहाँ दाइ त करिब 74 वर्ष पुग्नु भएको मानिस, उहाँले भन्नुभयो म त एक बोटुको मासु मजाले खान्छु र पनि पचाउँछु र दिनैबिछे मासु खायो भने पनि म पचाउँछु भनेर चाहिँ उहाँ दाइले भन्दै हुनुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ दाइ चाहिँ बिहानदेखि बेलुकीसम्म नै उहाँ खेतमा काम गरिराख्नुहुन्छ र खेतमा काम गरिराख्नु भएको कारणले गर्दाखेरि उहाँको उमेर मेरोभन्दा पनि माथि गए तापनि उहाँले अझै पनि त्यो खाना पचाउन सकिराख्नु भएको अवस्था देखियो। र जब म बाइबल कलेज पढ्नको लागि अमेरिका गएको थिएँ, हामी स्कलरसिप पाएर पढ्न गएको विद्यार्थीहरूलाई कसैले पहिल्यै पैसा तिर्दिएको हुँदछ, तर पनि हामीलाई कलेजले 2 घन्टा काम गर्न लगाउनु भयो। र त्यो समयमा मैले सम्झिन्थेँ, किन हामी हाम्रो पैसा तिरिसकेको छ त कलेजले किन काम लगाएको होला भन्ने जस्तो मलाई लाग्दथ्यो। तर पछि आएर मैले यी कुराहरू बुझ्न सकेँ, किनकि उहाँहरूले 2 घन्टा काम लगाउनु भएको कुरा चाहिँ मेरै फाइदाको लागि यानि हाम्रै फाइदाको लागि लगाउनु भएको रहेछ। त्यो 2 घन्टा काम गरेको कारणले गर्दाखेरि हामीले खाएको खाना राम्ररी पचेको अवस्थाहरू रहेछ। र म यही विषय लिएर एउटा दृष्टान्त भन्न पर्यो। एकजना बिर्खबहादुर रहेछन्, अर्को चाहिँ असलबहादुर रहेछन्। यी दुईजना नै हाई स्कुलका विद्यार्थीहरू रहेछन् र हाई स्कुल अलि टाढो भएको कारणले गर्दाखेरि यी दुवै विद्यार्थीहरूको बुवाहरू मिलेर उनीहरूलाई एक एकवटा साइकल किनिदिनु भएछ। र साइकल बिर्खबहादुरले पनि पाउनुभयो, असलबहादुरले पनि पाउनुभयो। तर बिर्खबहादुरले चाहिँ साइकलको हिफाजत गर्नु भएन, साइकललाई सरसफाइ पनि गर्नु भएन, साथै तेलहरू हाल्ने यी विभिन्न प्रकारले कुराहरू गर्ने कुराहरू गर्नु भएन। र बिर्खबहादुरको साइकलले चाहिँ बिर्खबहादुरलाई साह्रै धोका दिएछ। कहिले चेन चुँडिने, कहिले चेन फुस्किने, यो पछाडिको चक्का नै बाङ्गिएर बिर्खबहादुरले पाइडल मार्दाखेरि पनि धेरै परिश्रम पर्ने, यस्तो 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 भएर गएछ। र एक दिन बिर्खबहादुरले आफ्नो बुवालाई दोष दिँदै भन्नुभएछ, बुवा कस्तो खालको साइकल किनिदिनु भयो तपाईँले? उहाँ असलबहादुरको बुवाले किने जस्तो साइकल मलाई किनिदिनु पर्दैन थियो। उसको साइकल मजाले चल्छ, उसले राम्रो प्रकारले साइकलबाट सेवा पाइरहेको छ, मलाई चाहिँ यो साइकलले हैरान बनायो, धोका दियो भनेर चाहिँ बिर्खबहादुरले आफ्नो बुवालाई भन्नुभएछ। यस समयमा बिर्खबहादुरको बुवाले बिर्खबहादुरलाई भन्नुभएछ कि यो असलबहादुरको बाउ र म गएर त एउटै कम्पनीको एकै प्रकारको साइकल ल्याएर हामीले तँलाई र उता असलबहादुरलाई दिएको हो, तर तैँले चाहिँ यो साइकलको हिफाजत गरिनस्, तेल पनि हालिनस्, सरसफाइ पनि गरिनस् र हिफाजत नगरेको कारणले गर्दाखेरि तँलाई साइकलले दुःख दियो। तर असलबहादुरको साइकल भने राम्रोसँगले चलिरहेको छ, उसले त साइकलको सरसफाइ गर्छ, उसले साइकलमा तेलहरू हाल्छ र हिफाजत गर्छ, त्यसले गर्दाखेरि त्यो साइकलले असलबहादुरलाई राम्रोसँगले सेवा दिइरहेको छ भनेर चाहिँ भन्नुभएपछि बिर्खबहादुर निल्ल पर्नुभएछ र थाहा पाउनु भएछ उहाँको साइकलले किन उहाँलाई धोका दिइरहेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ हाम्रो जीवनमा पनि यस्तै प्रकारको कुराहरू भइरहेको छ र कति विश्वासीले आफ्नो स्वास्थ्यकर जीवन उहाँहरूले जिराख्नु भएको छ, आफ्नो स्वास्थ्यलाई एकदमै इन्जोय गरिराख्नु भएको छ। तर कति विश्वासीहरू चाहिँ बिमार परेर कष्ट खाएर दुखाइमा कष्टमा जिराख्नु भएको अवस्था छ। र कति विश्वासीहरूले चाहिँ मनमा नै भनिराख्नु भएको छ, प्रभुले के पक्षपात गर्नुहुन्छ, उहाँ फलाना फलानालाई चाहिँ निको पारेर यस्तो प्रकारले स्वास्थ्यकर जीवन दिनुभएको छ, तर मलाई चाहिँ किन यस्तो प्रकारको भयो भनेर चाहिँ कति विश्वासीहरूको मनमा यो प्रकारको प्रश्न प्रभुप्रति छ। तर असलबहादुरले जस्तो नै जसरी साइकलको हिफाजत गर्नुभयो र त्यो साइकलले असलबहादुरलाई राम्रो सेवा दियो भने जस्तो नै तपाईँलाई प्रभुले जो शरीर दिनुभएको छ यो एक प्रकारको इन्जिन नै हो र यो इन्जिनलाई तपाईँले राम्रो हेरविचार गर्नुभएको खण्डमा यो इन्जिनले तपाईँको राम्रो सेवा दिँदछ। नभएदेखि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म आइया आथा गर्दै बिस्तारामा सुतेर नै हामीले धरतीमा समय काट्नुपर्ने हुँदछ। र स्वास्थ्य विज्ञानले पनि यो स्पष्ट भनेको छ, यदि हामीले ठिक प्रकारको स्वास्थ्यकर खाना खाएनौँ यानि व्यायाम गरेनौँ शरीरलाई चलाइराखेनौँ, परिश्रम गरेनौँ भने हार्ट एट्याक हुन सक्दछ, यानि हृदय रोग लाग्न सक्दछ, पेट बढ्न सक्दछ, पेटमा बोसो जम्न सक्दछ र उच्च रक्तचाप हुन सक्दछ, मधुमेह यानि सुगर रोग लाग्न सक्दछ, यानि शरीरमा नराम्रो बोसोहरू जम्न सक्दछ र हामी अस्वास्थ्यकर बन्न सक्दछौँ भनिकन स्वास्थ्य विज्ञानले पनि स्पष्ट गरेको छ। त्यसर्थ तपाईँको पहिलो काम चाहिँ आफ्नो शरीर जो परमेश्वरले दिनुभएको छ यो शरीरलाई तपाईँले हेरविचार गर्ने हो। स्वास्थ्यकर खाना मात्र खाना होस् र तपाईँले आफ्नो शरीरलाई स्वास्थ्यकर राख्नको लागि परिश्रम यानि व्यायाम निश्चय नै गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। र दोस्रो खण्डमा हामीलाई हेरविचार गर्नु भन्ने कुराहरू चाहिँ यो आत्मिकी स्वास्थ्य पनि हो। र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पदमा परमेश्वरको वचनले यो स्पष्ट भनेको छ, हाम्रो शारीरिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ भनेर चाहिँ त्यहाँ स्पष्ट बताइएको छ। र यो आत्मिकी शरीरलाई स्वास्थ्यकर तपाईँले राख्न पर्दछ, किनकि प्रभु येशूले पनि लुकाको पुस्तक 4 अध्यायमा मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहन्छ भनेर चाहिँ स्पष्ट गर्नुभएको छ। र तपाईँले आत्मिकी शरीर स्वस्थ राख्नको लागि पवित्र बाइबलमा जो वचन दिएको छ, पवित्र बाइबलले चाहिँ यसलाई आत्मिकी खुराकी भनेको छ। यो आत्मिकी खुराकी तपाईँले हरेक बिहान आफ्नो आत्माको शरीरलाई भोजन तपाईँले खुवाउन पर्ने हुन्छ, दिउँसो खुवाउनु पर्ने हुन्छ। सुत्नभन्दा अगाडि तपाईँले आत्माको खुराकी प्रचुर मात्रामा अगाउन्जेल तपाईँले खाना पर्ने हुन्छ भने उत्पत्तिको पुस्तक 2 अध्यायको 19 पदमा परमप्रभु परमेश्वरले गोडमेल र हेरविचार मात्रै आदमलाई गर्न दिनु भएन, तर परमप्रभु परमेश्वर बेलुकी बेलुकी आदम र हावासँग सङ्गति गर्नको लागि पनि आउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभुसँग समय बिताउनु भएर, प्रभुसँग उहाँको आवाज सुन्न भएर, उहाँसँग सङ्गति गर्न भएर यो प्रकारले पनि समय बिताउनु पर्दछ। यसको अर्थ तपाईँको आत्मालाई सुस्वास्थ्य राख्नको लागि तपाईँले प्रार्थना पनि गर्नुपर्ने हुन्छ। र जब तपाईँ आत्मामा सुस्वास्थ्य हुनुहुन्छ, यस अवस्थामा तपाईँको प्राणमा शान्ति आउँदछ, तपाईँ खुसीसँग जिन्दगी जिउन सक्नुहुन्छ। नभएदेखि हाम्रो संवेगको एउटा जीवन छ, आत्मिक एउटा जीवन छ र शारीरिक अर्को जीवन छ। र हामीले शारीरिक जीवनलाई ठिकठाक पार्यौँ तर हामीले आत्मिकी जीवनलाई स्वास्थ्यकर बनाएनौँ भने हाम्रो पूर्ण स्वास्थ्य राम्रो हुन सक्दैन। र हाम्रो पहिलो काम शारीरिक स्वास्थ्यलाई पनि स्वास्थ्यकर बनाउने र हाम्रो आत्मालाई पनि स्वास्थ्यकर बनाउने हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ दुईजना हुनुहुँदो रहेछ। एकजना आत्मिक बहादुर, उहाँ चाहिँ बिहानै उठेर बाइबल पढ्नु हुँदो रहेछ, प्रार्थनामा प्रभुसँग समय बिताउनु हुँदो रहेछ र उहाँको दिन टप्प एकदमै खुसियालीमा त्यसरी आनन्दसँग बित्दो रहेछ अनि काम पनि उहाँले राम्रोसँगले गर्न सक्नुहुँदो रहेछ। तर त्यहाँ अर्को मूर्खबहादुर हुनुहुँदो रहेछ, उहाँले चाहिँ बिहान बाइबल पढ्नुहुन्न रहेछ, प्रार्थना गर्नु उहाँलाई अल्छी लाग्दो रहेछ र सङ्गति जाने भनेको चाहिँ क्रिसमसमा मात्र चर्च आउनुहुँदो रहेछ। सङ्गति भनेपछि उहाँलाई साह्रै नै बोर लाग्दो रहेछ र यो प्रकारले उहाँले जिन्दगी जिउँदै जानुभएछ। अलि पछि गएर यो मूर्खबहादुरको हृदयमा चाहिँ पापी स्वभावलाई दुष्ट आत्माले छुइदिएर अझ अशान्ति बनेको कारणले गर्दाखेरि नपिउने खानाहरू पनि उहाँले पिउन थाल्नुभएछ, नजानुपर्ने ठाउँहरूमा पनि जान थाल्नुभएछ र धेरै अशान्ति भएर जिन्दगी जिउनु भएछ र उहाँको घर परिवारमा चाहिँ झैझगडा हुँदो रहेछ। तर यता आत्मिक बहादुर चाहिँ एकदमै शान्तिमा हुनुहुन्छ, उहाँको काम कुराहरू पनि राम्रोसँगले स्वास्थ्यकर प्रकारले चलेर गइरहेको छ, उहाँको घर परिवार पनि एकदमै आशिषित देखिन्दछ। यस अवस्थामा यहाँ मूर्खबहादुरले आत्मिक बहादुरलाई सोध्नु भएछ, हेर्नुहोस् दाई, तपाईँलाई त प्रभुले कति धेरै आशिष दिनुभयो, तपाईँ शान्तिमा पनि हुनुहुन्छ, तपाईँको घर परिवार पनि एकदमै आशिषित छन्, तर मलाई चाहिँ प्रभुले पक्षपात गर्नुभयो, म त अशान्ति छु, तर मेरो परिवारमा चाहिँ झैझगडा नै झैझगडा छ भनेर चाहिँ उहाँले त्यो भन्नुहुँदाखेरि आत्मिक बहादुरले मूर्खबहादुरलाई भन्नुभएछ, भाइ तिमीले यहाँनिर गल्ती गर्यौ र परमेश्वरलाई तिमीले दोष लगाइरहेको छौ। र उहाँले भन्नुभएछ, हितोपदेशको पुस्तकमा पनि यही भनिएको छ, मानिसहरूले आफैले नै गल्ती गर्दछन् र परमेश्वरलाई दोष लगाउँछन् भनेर चाहिँ भनिएको छ। र तिमी र मलाई परमेश्वरले पक्षपात कहिले पनि गर्नुहुन्न, तिम्रो लुकेको भाग यानि चुहेको भाग चाहिँ यहाँ छ। तिमी बिहानै उठ, तिमीले बाइबल पढ, प्रार्थना गर, सङ्गतिमा एकदमै जाने गर। त्यसो गर्यौ भने तिमीले लगातार कामहरू पनि गर्न सक्दछौ। तिमी भित्र अशान्ति भएको कारणले गर्दाखेरि तिमी एक दिन काम गर्छौ, 3 दिन काम गर्दैनौ, फेरि 3 दिन काम गर्यौ भने अर्को 6 दिन काम गर्दैनौ। तिमीमा यो प्रकारको घटी कमीहरू देखिरहेको छ भाइ। परमेश्वर तर्फबाट यो गल्ती छैन। परमेश्वरले त तिमीलाई जति समय दिनुभएको छ, मलाई पनि त्यति नै समय दिनुभएको छ। एक दिनमा 24 घन्टा नै तिमी र मलाई उहाँले दिनुभएको छ। उहाँले पक्षपात गर्नुभएको छैन। तर प्रभुले दिनुभएको पहिलो काम तिमीले नगरिरहेका छौ। त्यसले गर्दाखेरि प्रभुले दिनुभएको पहिलो काम बाइबल अध्ययन र प्रार्थना गर। त्यसपछि तिमी आफ्नो शारीरिक काममा पनि जिम्मेवारी बन्न सक्दछौ र त्यो पछि तिम्रो परिवारमा पनि शान्ति आउन सक्दछ भनिकन आत्मिक बहादुरले मूर्ख बहादुरलाई सम्झाउनु भएछ अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पहिलो काम चाहिँ आफ्नो शारीरिक शरीर र आत्मिक शरीरको हेरविचार गर्नु हो भनिकन बाइबलले बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।